गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ मङ्गलबारको दिन होइन। अब सदा चाहिँ बिहान अघि छिटै नै उठेर आज चाहिँ मैले पूजाआजा गरिनँ, किनभने एकदमै यहाँ फोहोर थियो है।
ओए, यसलाई यसले बढाएर अनि दिदीले बढाएर अनि हुन्छ।
अब आज सरसफाइ गरेर मात्रै पूजाआजा गर्नु पऱ्यो भनेर के। अनि कपडाहरू पनि अलिअलि धुनु छ।
They grow hair
अनि अहिले चाहिँ मेरो फुच्चेलाई वहाँनिर हिजो फिटिक्कै होमवर्क एउटा पनि नगरिकन सुतेको थियो।
under their arms and around their private parts.
अनि यहाँ होमवर्क गराउँदैछु, यहाँ आफू बसिवरी गराउनु पर्छ फेरि उसलाई है।
They start having period, menstruation.
अनि साथीहरू, हजुरसँग रिक्वेस्ट छ, पहिला मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिइहाल्नु। अनि मेरो भिडियो पुरा हेरिदिनु होला। हेर्नुहोस् न कस्तो माया लाग्दो अवस्था छ मोटी दिदीको, दया लाग्दैन।
मम्मीको
जम्मा 60-61 सब्सक्राइबर मात्रै हुनुहुन्छ। लु मलाई भोलिसम्म मा अलिकति बढाइदिनु होला। हजुरहरूले कतिको माया गर्नुहुँदो रहेछ अनि त्यहाँबाट थाहा हुन्छ होइन। मोटी दिदीलाई अगाडि बढ्ने हौसला मिल्छ। हजुरहरूकै साथ सपोर्टले गर्दा मात्रै यो सम्भव छ। अनि त मोटी दिदीलाई जाँगर चल्छ हजुरहरू सामुक्ष भिडियो ल्याउनको लागि। ल अहिलेको अहिले हजुरहरूले माया गरेर सब्सक्राइब गरिदिइहाल्नु होला लु छिट्टो। अनि मेरो भिडियो पुरा पुरा हेरिदिनु होला, हजुरहरूकै लागि बनाएको।
अनि मम्मी, हजुर, मलाई अस्तिको
हजुर,
पढ न पोइजन गर्ल्सको त
रिजल्ट कस्तो थियो?
तिम्रो पनि राम्रै थियो, ए प्लस ए प्लसै थियो। अनि कुनै एक दुईवटामा चाहिँ बी प्लस थियो। अनि दादाको चाहिँ सबै ए प्लस ए प्लस थियो क्या। तिमी पनि यसपालि फाइनल एक्जाममा एकदम मेहनत गर्ने, बुझ्यो? अनि दादाको जस्तै मार्क्स आउँछ। तिमी गुड बोय हो कि ब्याड बोय हो भन?
अनि गुड भयो, ब्याड भयो।
ल छिटो छिटो गर, अहिले फेरि स्कुल जानलाई हतार हुन्छ। र दाजु चाहिँ एकदमै मेहनती छ क्या। एक दिन केही काम परेर अब उसलाई सन्चो नभएर स्कुल नजाऊ न भनेर भन्यो भने पनि मान्दैन, रुन्छ। ऊ त स्कुल नजाने कुरा गर्ने बित्तिकै रुन्छ होइन, मेरो छुट्छ भन्छ। अनि उसले अब मनैबाट मेहनत गरेको छ नि त, मनैबाट उसलाई पढ्नको लागि उसलाई इच्छा हुने मान्छेले चाहिँ एकदमै राम्रो गर्दो रहेछ। अनि त्यो अब घर परिवारले जबरजस्ती पढ पढ भनेर कर लागि पढेको बच्चा, कर लागि जस्तो पढेको बच्चाहरूलाई चाहिँ अलिक गाह्रै हुँदो रहेछ क्या। अब उसले भनेको आफ्नो भित्री हृदय मनदेखि नै उसले पढ्न चाहेको छ, एकदम रुचि राख्छ, एकदम पढ्नमा एकदम इन्ट्रेस्ट छ उसलाई। अनि एकदमै पढ्न इच्छा हुने बच्चाहरूले चाहिँ राम्रै गर्दो रहेछ कि। त्यो चाहिँ मैले यो दाजु चैला देखेरै थाहा पाइसकेँ। दाजुभाइ एकदम कडा मेहनत गरिराखेका छन् होइन।
They start having period.
अब यसपालिको यो फाइनल एक्जाममा दुईजनाको रिजल्ट चाहिँ कस्तो आउँछ को नि होइन।
They become taller.
मेहनत चाहिँ एकदम जारी नै छ दाजुभाइको। अनि दादाको त अस्ति राम्रो मार्क्स आएको थियो होइन सेकेन्ड टर्म एक्जाममा।
They become taller and एकै हुन्छ।
भाइ अस्तिको एक्जाम सेकेन्ड टर्म हो कि कुन हो?
सेकेन्ड।
सेकेन्ड टर्म एक्जाममा उसको सबैमा ए प्लस ए प्लस आएको छ होइन। अनि भाइ चाहिँको चाहिँ ठिक ठिकै छ। अब यसको त के गन्ती गर्नु, अहिले जम्मा एलकेजीमा छ होइन। अनि त्यही पनि गर्छ होला नि, दाजु जान्ने भएपछि भाइलाई पनि त त्यस्तै बनाउला नि त दाइले, त्यही आश छ मलाई। अब बच्चाहरूले होमवर्क सोमवर्क गरिसके, अब खाना खुवाउनतिर लागिरहेछु। त्योभन्दा अगाडि मेरो छोराले एउटा गीत गाउँछ अरे, लु गाइदेऊ त।
तिम्रो बुढा विदेशमा हो।
अँ हो, अँ
तिम्रो बुढा विदेशमा हो। तिमीसँग भुस्टेक्ने हिँड्ने मान्छे को हो?
मेरो बोयफ्रेन्ड हो।
इन्डिया गएर कति भिड भयो।
यस्तो पनि गीत हुन्छ? ओहो, जान्नु न तान्नु है। दिनभरि तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो भन्दै बस्छ। फेरि मेरै छेउमा आएर पो भन्नुपर्ने त उसले।
तिमीसँग
तिमीलाई कस्तो फेभरेट गीत हो यो तिम्रो? हँ, म चाहिँ तिमीलाई तिम्रो गर्लफ्रेन्ड विदेशमा हो भनौँ? यहाँ मेरो फुच्चेलाई चाहिँ अब खाना तयार गरेर खुवाइदिन लागेको। ऊ चाहिँ उहाँ हात च्यापच्याप भयो अरे, अघि उहाँ चुइगम खाएको थियो अनि हात धुन गइरहेछ। लु छिटो आऊ सानो, आऊ छिटो।
फोन दिनु न।
हेर न, खाटमै बसेर खान्छन्, नखाऊ हुँदैन भन्दाखेरि पनि टेर्दैनन्, के गर्नु है बच्चाहरूलाई। अनि मेरो छोरालाई एकदमै यो साग चाहिँ एकदम फेभरेट होइन। साग र दाल भएपछि उसलाई केही चाहिँदैन। चिची ल्याएको दिन चाहिँ फेरि अनि उसलाई चिची खासै मन पर्दैन, यसो कर लागि रहरले मात्रै खान्छ। अनि म त अब पुरै शाकाहारी भइहालेँ, अनि मपट्टि नै गएको होला अलिअलि होइन त। चिची मिठो कि साग मिठो भन? हँ? अब चाहिँ मेरो फुच्चे स्कुलबाट आएपछिको भिडियो।
चाउमिन।
अनि गएर स्कुलबाट ल्याएर अनि आज खाजा के खाने भन्दा चाउमिन खाने भनेर यहाँ उसको दिदीको पसलबाट हाफ प्लेट चाउमिन लिएर आएको छ। अब मेरो छोरो चाउमिन खाने अरे। अनि एउटा अन्डा नि बनाइदिन्छु ल सानो।
ल, मेरो
उसको अन्डा फेभरेट हो क्या। खानेकुरा जे जे भए पनि उसलाई एउटा अन्डा चाहिँ चाहिन्छ, अचेल बानी भएर होला। अब चाउमिन खाने। फेभरेट के हो?
चाउमिन।
अनि अन्डा।
अलिअलि भात।
ल, अब अन्डा चाउमिन खाने है।
ल।
अनि मैले यो गौतम बुद्ध भगवान्को फोटोको एक दिन म कुरा गर्छु भनेर भनेको थिएँ नि। यो गौतम भगवान्को फोटो साँखु मेलामा किनेको के, माघ महिनामा कति भिड थियो, अनि र पनि होस् न त जाउँ भनेर गयौँ है। यति भिड थिएन, यति भिड थिएन। त्यति बेला मेरो छोरो फेरि जति बेला नि गौतम बुद्धको बारेमा मोबाइलमा हेर्ने है, अनि गौतम बुद्ध भगवान्कै बारेमा कुराहरू गर्ने ओर्ने गर्थ्यो। अनि साँखु मेलामा जाँदा सानै, अनि फर्किने बेलामा अब तिमीलाई के चाहिन्छ एक चिज लु भन त भनेर भनेको। अनि उसले त मलाई त गौतम बुद्ध भगवान्को मूर्ति चाहिन्छ भनेर भन्यो है। अनि मूर्ति खोज्न कति त साँखु मेलामा अब पुरै उयो राखेको थियो नि त पसल बाटो बाटोमा, अनि छाप्रोहरूमा पनि राखेको थियो। अनि कति खोज्दा पनि भेटिएन। अनि उसलाई बोकेको छु, अब भुइँमा राखेर हिँडाउँदाखेरि अब फुच्चे त्यत्रो भिडमा हराउला, त्यही भएर अनि सलमा बाँधेर बोकेको छु। आफू यत्रो मोटी मान्छे है, स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुँदै बोकेको छु। पसलै पछि हेर्दै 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 गएको, काहीँ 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 नभेटेको। सानो यसको छोरा, यसको साटो अर्थकै केही ल्याउ न भन्दा पनि उसलाई होइन अरे, गौतम बुद्धकै चाहियो भनेर त्यति बेला त धेरै जिद्दी थियो क्या पोहोरसम्म पनि। अहिले पो ज्ञानी भएको छ त होइन। तिम्रो कुरा काटेको सुन्दै गर है। अनि कस्तो जिद्दी गरेर रुन थाल्यो है। अनि बल्ल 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 खोज्दा खोज्दा मूर्ति चाहिँ भेटिएन। अनि यही फोटो भेटिएको क्या गौतम बुद्ध भगवान्को। अनि ठ्याक्कै यो फोटो ल्याएर राखेपछि फेरि उसले गौतम बुद्ध भगवान्को कुरा पनि गर्न छोड्यो। अनि कहिलेकाहीँ चाहिँ मम्मी यो फोटो हामीले उहाँबाट ल्याएको है साँखुबाट भन्छ, त्यति हो। अनि त्योभन्दा अगाडि चाहिँ एकदमै क्रेजी जस्तो भएको थियो क्या मेरो छोरो। जति बेला नि खाँदा पनि गौतम बुद्ध भगवान्को कुरा गर्ने, सुत्ने बेला पनि गर्ने, फोटो पनि अब मूर्ति नै चाहियो भनेको थियो। बल्ल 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 2 घन्टामा खोजेर निकालेको फोटो हो यो उसको लागि। कति राम्रो छ हेर्नु न, गौतम बुद्ध भगवान्को विभिन्न रूपहरू भएको छ। मेरो छोराको अन्डा र चाउमिन तयार भयो, लु खाऊ।
ल, अन्डा।
फेभरेट होइन? आज स्कुलमा के खाजा थियो भन त?
आज
बिर्स्यो?
दही, कता दही?
अँ, दही हुन्छ, मलाई थाहा छ, खिर होइन? इहि, खाने मान्छे बिर्सिन्छ। आजलाई यति नै राख्न पाएँ। मेरो छोरो धमाधम खानामा बिजी छ है। यति बेला उसलाई कति भोक लागेर आएको हुन्छ नि, गम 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 खानुको सुरमा छ। साथीहरू, मेरो च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। मोटी दिदीलाई अझै हौसला साथ सपोर्ट गरेर च्यानललाई सब्सक्राइब गरेर एकदम मोटी दिदीलाई सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते, शुभ दिन।